यो कसरी हुनसक्छ? आज मैले यस्तो मिठो राजमा पकाएँ। हेलो साथीहरू, welcome to my mini vlog। के छ खबर? सन्चै हुनुहुन्छ? म त सन्चै छु। हे साथीहरू, आज चाहिँ मेरो बिहानको सुरुवात हुन्छ। म चाहिँ पूजा गर्दै थिएँ अनि धेरै टाइमपछि चाहिँ मैले पूजा गरेको। यता मैले रुम सारेको थिएँ, त्यसपछि यता मन्दिर बनाउने ठाउँहरू म कन्फर्म गर्न सकेको थिएन कतातिर गराउने भनेर। यता चाहिँ मैले सोधेर चाहिँ बाबालाई अनि यतातिर गराऊ भन्दा चाहिँ मन्दिर गराएँ मैले। त्यसपछि चाहिँ मैले अब यहाँ रुममा आएको चाहिँ पहिलो दिन मैले पूजा गरेँ मन्दिरमा। यस्तो राम्रो लाग्यो, आनन्द आउँछ कि पूजा गर्दा चाहिँ मलाई। म पूजा चाहिँ सधैँ गर्थेँ तलको ठाउँ हुँदा चाहिँ, तल भन्नाले मेरो पहिलाको रुममा हुँदा। अनि साथीहरू, त्यही मैले पूजा गरेँ भए। यता चाहिँ मैले आज राजमा पकाउँदै थिएँ। मैले हिजो राति नै राजमा रुझाएर राखेको थिएँ। अनि यता चाहिँ मैले प्याज टमाटर काटेँ अनि आफ्नै हातले मसला पिसेँ सिलौटोमा, के भन्नुहुन्छ तपाईँहरूकोतिर। अनि त्यसपछि यता मैले ग्यास बालेँ, ठक्क लगाएर कराई बसालेर तेल हालेँ। अनि तेल चाहिँ अलिक बढी नै हाल्नुपर्छ यसमा। अनि त्यही हो जिरा, धनियाँ अनि लौङ सुकमेलको स्वादको साथ मैले प्याज हालेँ। प्याज हालेर चाहिँ मैले एकछिन भुटेर अनि लसुन र अदुवाको पेस्ट बनाएको थिएँ, त्यो पनि हालेँ। अनि टमाटरहरू खुर्सानीहरू हालेर चाहिँ मैले एकछिन चलाएर मसलाहरू के के चाहिन्छ सबै हालेर चाहिँ मजाले चलाएँ एकचोटि चाहिँ। यसलाई मिठो हुन्छ कि यसरी बनाएको, तपाईँहरू पनि ट्राई गर्नु होला एकचोटि अवश्य नै। यस्तो मिठो भएको थियो, अब म भन्दैछु होइन। त्यसपछि यता ग्रेभी अलिक कम परेछ कि, अनि ग्रेभी बनाएँ मैले चाहिँ। अनि यता राजमा हालेँ। यस्तै नै रहेछ बनाउने होइन, मैले पनि सिकेको दिदीबाट। अनि त्यसपछि चाहिँ मैले स्वादको लागि चाहिँ धनियाँ हालेँ, हरियो धनियाँ गाउँबाट पठाइदिनु भएको थियो। Bye bye।